गुड मर्निङ, नमस्कार सेवा सम्पूर्णमा अनि ह्याप्पी मदर्स डे सबै आमाहरूलाई चाहिँ मेरो तर्फबाट। सुख स्वास्थ्य रहनुहोला अनि सधैँ खुसी रहनुहोला भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। अनि त्यसपछि म चाहिँ बिहान उठेर तातो पानी पिउँदैछु। अनि त्यसपछि मैले यहाँ पैसा पनि पाइसकेँ, अघि अर्को नै पाएको थिएँ, गोजीभित्र लगाइसकेँ। अनि त्यसपछि यहाँ मेरो खानेकुराहरू छ, अनि मेरो यहाँ खानेकुराहरू छ। यो मेरो छोरीले मलाई आमाको मुख हेर्ने दिनमा ल्याइदिनु भएको। जिस्केको साथीहरू, यो चाहिँ कमला दिदी जहिले मम्मीहरूलाई भेट्नु आउँदाखेरि ल्याइदिनुहुन्छ कि। अनि मम्मीहरूको मुख चाहिँ दिदीले हेरिसक्नु भएछ। अनि म चाहिँ उठेर मम्मीहरूको सधैँ मुख हेरिहाल्ने हो होइन, कति हेर्नु, पैसा चाहिँ पाइहाल्छु सधैँ। अनि यहाँ राखिरहेको छु। अनि मेरो आज चाहिँ कति धेरै काम थियो कि पसलमा, तर आज यो आमाको मुख हेर्ने दिनमा चाहिँ फेरि हाम्रो अलिकति प्रोग्राम हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ म पसल एकछिन मात्रै पुगेर आउने यहाँ प्लानिङ गर्दैछु। शुक्र दिदी पनि आउँदै हुनुहुन्छ अनि हामी बेलुका चाहिँ मासु पोलेर खाने पनि सोच्दैछौँ। त्यो भएर म चाहिँ अलिकति बिहानै पनि उठेको छु आज चाहिँ। अनि म चाहिँ अब थोरै थोरै ब्रेकफास्ट खाएर अनि हतार हतार मेरो कामहरू सकेर पसल गएर अनि त्यसपछि पसलको काम सकेर हतार घर आएर अनि घरको चाहिँ अनि हाम्रो कार्यक्रम सुरु गर्नुपर्ने छ। के गर्नु, घरमा कोही पनि हुनुहुन्न मम्मीहरू बाहेक होइन, जान्ने बुझ्ने बाठो अलिकति चलाक म मात्रै हो। सानै भए पनि होइन, सबै जिम्मेवारी ममा नै छ होइन, सम्पूर्ण सबै म्यानेजमेन्टहरू गर्नै परिहाल्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै हुन्छ मेरो चाहिँ। ठिकै छ, हेर्दै जानु होला भिडियो है त।
ल, हामी चाहिँ यहाँ बेलुकाको लागि चाहिँ मासु पोल्नुको लागि मेरिनेट गर्दैछु। मेरिनेट गरिसकेर खाना खाएर कुदिहाल्नु पर्ने छ। ममाले र अश्विनले चाहिँ बिहानै मासु लिएर पनि आइसक्नु भएछ। यहाँ चिकन छ अनि यहाँ चाहिँ पोर्क छ। ल, हाम्रो चाहिँ मासु चाहिँ टक्क यहाँ मेरिनेट गरेर चाहिँ राखिसक्यो होइन। ममाले चाहिँ यो कलेजो मुटु पनि ल्याउनु भएको छ पोलेर खानुलाई। कलेजो मात्रै हो, मुटु पनि छ। कलेजो ए मृगौला रहेछ। यसलाई चाहिँ हामीले भरे सिन्कामा उनेर पोल्ने हो। ल, खतरा भएको छ है मासु चाहिँ हाम्रो। अब भरे खाने हो। अहिलेको लागि बिहानको लागि चाहिँ हाम्रो यहाँ खसीको मासु पाक्दैछ। छामीले पकाउँदै हुनुहुन्छ, एकदमै मिठो देखिएको छ है। हामीले पनि अहिले चाहिँ इन्डक्सन चुल्हा अलिअलि युज गरिरहेको छौँ कि अब उसले ग्यासले गर्दाखेरि ग्यास त छ तै पनि जोगाइराखेको नि, पछि के हो के होइन। अब चाहिँ टक्क खसीको मासुसँग खाना खाएर चाहिँ हामी पसल जान्छौँ।
म चाहिँ पसल आएर मेरो काम सबै सकेर है, कति बहिनीहरू आउनु भएको थियो, उहाँहरूलाई सामान दिएँ। अनि भाइ आउनु भएको थियो, अर्डर टिपेँ। अनि शुक्र दिदी अघि आएर मलाई पर्खिरहनु भइरहेछ। अनि मलाई चाहिँ यहाँ कतिखेर जाउँ पनि भएको छ, तर मेरो काम चाहिँ भर्खरै सक्यो कि। अनि यहाँ एउटा माला फेरि हतार बुन्नुपर्ने भयो, यो माला फेरि तुरुन्तै पठाउनु पर्ने भयो। अनि अश्विन चाहिँ माला बुन्दै बस्छ अब। अनि म चाहिँ अब शुक्र दिदीसँग लागेँ। जाने नि त दी?
जाने, मासु डढ्छ।
यस्तो न हुनुहुन्छ मासु भनेपछि त होइन शुक्र दिदी त फेरि अनि
कपनबाट
पूर्वबाट पश्चिम आइदिनुहुन्छ नि त, त्यस्तो हो नि त फेरि। अनि अब हामी चाहिँ गएर चाहिँ मासु पोल्छौँ, अचार बनाउँछौँ। कामै काम छ जिन्दगीमा, कामले कहिले छोड्न आँटेन। अनि हाम्रो पसल चाहिँ ल यस्तो छ है गाइजहरू। अब लाग्यौँ है त हामी चाहिँ अब घरमा। ल, हाम्रो चाहिँ मासु पोल्ने कार्यक्रम चाहिँ सुरु भइसक्यो है गाइजहरू। त्यो कलेजो र मुटु घुसार्ने सिन्का ल्याउनु र आज कलेजो र मुटुलाई छेडेर खाइदिने हो कि के होइन त? बास्नाले चाहिँ सबै छिमेकीहरूलाई।
अगाउने भयो।
ओ, आज चाहिँ कोइला मजाको हो, यसरी गर्नुपर्छ नि, नत्र डढिहाल्छ क्या। कत्रो कत्रो बाक्लो थियो, हामीले पातलो गरेको नि मासुलाई त। कोइला चाहिँ बबाल भएछ है ल सुरुमै यसपालि चाहिँ।
होइन?
हो।
अचार भयो?
यसले गर्नु राम्रो होला।
केवल मलाई एउटा मुढा ल्याइदेऊ न, बस्छु।
ए, अचार भयो? यहाँ हात पक्रेर उ भइसक्यो, उता उता घोप्टाइ पो दिन्छ उता।
ममाको छोरी हो नि त फेरि।
यसरी कसले राखेको?
तिमीको छोरी चाहिँ म हो कि, ममाको छोरी चाहिँ तपाईँ हो क्या, उल्टो भएको नि।
ल भयो, अब गर्देऊ त। पिण्ड गर्दै।
म त के त हाम्रो यसपालि त एकदमै स्पेसल हुने भयो नि त हौ साथीहरू।
त हामी कहाँ गएछौँ, घुम्नु गएछौँ त।
कहिले के गर्यो के गर्यो, तर यसपालि चाहिँ खत्रै हुने भयो।
अर्को
चाहिँ निकाल्नु त। त्यो पनि भयो होला त।
यो निकाल्ने कि के गर्ने?
हेर त। राम सकिएन। उता अर्को पनि हेर त।
यो भयो।
अनि यसलाई पकाऊ ल।
कुनलाई?
अर्को पनि।
यसलाई?
अगाडिको पनि भयो।
यो त भयो होला।
ए, तर त्यो ठुलो ठुलो
ए, खै कुन हुनु त रहेछ?
दिदी, लाउनु त मासु। छिटो। मासु? मासु सकिसक्यो।
त्यो त उताबाट घ्यार्र पारेर फुटाउला है। हुँदैन।
यो त्यो पनि भयो होला। भयो, भयो, भयो।
राख, राख।
यसपालि त फेरि कस्तो मजाले फलेको छ नि, मासु मजाले पाक्छ।
फेरि भयो होला।
भयो, भयो।
यो पनि भयो। ल, हाम्रो यहाँ धमाधम काम हुँदैछ है, तर मेरो यहाँ फोन र म्यासेज आएको आएकै छ। म्यासेज त कम्ता छैन, एकचोटि गर्छु बिसाउँछु, एकचोटि गर्छु बिसाउँछु। फुल्ली रमाइलो गर्नु पनि दिँदैनन् कस्टमरहरूले, के गर्नु गाह्रो छ। अझ दिदी यतासम्म लगाइदियो पनि हुन्छ, यताको कोइला होइन, ठिकै छ। एक स्टेपसम्म।
हुन्छ।
अलिअलि के हुन्न मम्मी, यसपालि त तर त्यस्तो धुवा छैन हौ। केवल त सिन्काको ल्याउ त, सिन्काको चाहिँ मुटु कलेजो यता होइन, ऊ ल्याउनु भयो के अरे दिदीले, पुग्छ होला। हामी त्यसरी त झर्छ है, अर्को तरिकाले लाउनुपर्छ है। सिन्का त त्यत्रो छ त नि।
तपाईँले यत्रो दिनुभयो सिन्का?
होइन, सिन्का यत्रो हो क्या किनेको?
लात्ताले
होइन, यो झाडु।
छोपिदेऊ न, छोपिदेऊ। यहाँ छोप्ने छ नि, त्यही राख, त्यही राख, छोपिदेऊ। ए, टिकटक भिडियो बनाउँदै मासु पोल्दै गरेको शुक्र दिदीले सब मासु डढाउनु भयो जस्तो छ।
यस्तो
त्यो पनि त्यही सिन्कै हो। ए, तरेका शुक्र दिदीले टिकटक बनाउनु नसक्नु हुने रहेछ। त्यो त एकछिन न, एउटा ऊ छैन त। उता, उता, उता। हो, त्यता राख न। यहाँ पनि छ त, खाली छ। सकिनु लाग्यो, हाम्रो मासु पोलेर सकिनु लाग्यो। यसपालिको मासु चाहिँ फेरि खतरा भएछ क्या। ल। ल, हाम्रो चाहिँ अब यो अन्तिम है, लगभग मासु पोलेर चाहिँ सकियो है। मासु पोलेर खानु चाहिँ मिठो हुन्छ, तर लास्टै दुःख हुन्छ कि, दुःख भन्नाले यसलाई धेरै टाइम पर्खिनुपर्छ क्या, टाइम धेरै लाग्छ है। त्यही पनि हाम्रो शुक्र दिदीले चाहिँ यस्तो मेहनत गरेर यति मिठो मासु खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद शुक्र दिदीलाई। मासु पोल्दा पोल्दै बसाबाट त अनि उफ्रेर यहाँ चारवटा माछा त आइपुग्यो त अनि हाम्रो यहाँ नकिपोटमा। सुँगुरको मासु र चिकन पोल्दा पोल्दै चारवटा माछा त दगुरेर बसाबाट नकिपोट आइपुग्यो।
हेर्नुहोस्, सिद्रे के अरे दिदी, यो माछाको नाम?
सिद्रे।
होइन हौ।
सरोजले त्यही भने त।
सिद्रे होइन, के हो? कोथ्री।
कोथ्री।
कोथ्री माछा, सरोज कुमारले बिल्ला गरेको माछा। तर यो माछा चाहिँ यस्तै मिठो छ होइन। हामीले यसलाई मेरिनेट गर्नु बिर्सेछौँ क्या, फ्रिजभित्र थियो, अनि हामीले यत्तिकै रपाइदिएको। आया, अब हाम्रो मासु चाहिँ दुई पिस मात्रै बाँकी छ है पाक्नु। लगभग यो पाकिसक्यो, त्यो पनि अझै रपाइदिएको। अब हाम्रो भित्रको कार्यक्रम सुरु हुन्छ है गाइजहरू। हाम्रो चाहिँ मम्मी र छामीको चाहिँ पुरा यहाँ अब मदर्स डेको सेलिब्रेसन हुँदैछ। वा, ह्याप्पी मदर्स डे मम्मा, छामी। ल ल ल ल ल ल ल ल, आफै खानु त होला नि। शुक्र दिदी खिच्नु, म मम्मालाई थोरै खुवाइदिन्छु। मम्मा र छामीलाई एउटा सानो प्लेट लिएको भए हुन्थ्यो अस्मिन।
एक छर्का।
एक छर्का।
वाइन खाएँ।
तपाईँले अरू त कहाँ धेरै खानुहुन्छ?
मसी खाएँ।
त्यही भएर अनि केरा नखानु है, अहिले मासु र वाइन खानुपर्छ भने त्यत्रो भनेको नि।
दुई पात्रा नि चानेको यिनी।
ह्याप्पी मदर्स डे.
छोरी।
के अरे, खुसी भएर बस्ने त्यहाँ।
हवस् हजुर। छैन।
कोर्टमा धेरैभन्दा धेरै
जित्नु।
के हो न, उहीसँग खाइदिएको।
जित्नु त्यहाँ।
त्यो उ नगर्नु न हौ, हातले गर्नु न, त्यो उ नगर्नु।
चक्कु नगर्नु न।
चक्कु नगर्नु न हौ।
मेरो त हातै थिएन र होला।
थोरै थोरै।
चक्कुले मुख काट्यो भने।
फोन।
फोन एकदम राम्रो लाग्यो मलाई, धेरै धेरै धन्यवाद छ, धेरै खुसी छु।
आइफोनको भाइ, आइफोनको भाइ।
आइफोनको भाइ, सानो भाइ।
यो स्याउको भाइ भनेपछि नसपाती। छामीको लागि थियो। अब हामी खाने कार्यक्रम गर्छौँ होइन त?
नसपातीको भाइ।
ल, अब हामी चाहिँ खानु रेडी गर्छौँ है त, खाना रेडी गर्छौँ है त। ल, हाम्रो स्पेसल छ नि त फेरि खाना भयो।
ल जाउँ त, अब खानालाई जाउँ त।
बब्बाल छ, बब्बाल।
ल, हाम्रो मम्मी र छामीले चाहिँ यहाँ गिफ्ट पाइसक्नु भएको छ है। ममाले के पाउनुभयो ममा?
पोट।
देखाउनुहोस् के के पाउनुभयो।
कुर्ता, सुरुवाल, पोट, अनि अर्को के अरे, केक।
छामीले के पाउनुभयो गिफ्ट?
मैले मोबाइल, केक, पोट पनि पाएँ।
ए, मोबाइल देखाउनु त सबैले।
मोबाइल देखाउनु।
ल, आफ्नो आफ्नो मन पर।
17।
दामी छ, दामी।
आइफोनको भाइ।
नसपाती।
स्याउको भाइ नसपाती है। आफूलाई मनपर्ने मनपर्ने गिफ्ट पाउनु भएको छ है छामी र मम्मीले चाहिँ।
खुसी।
ल दाजुभाइ, दाजु भाउजूलाई धन्यवाद भन्नुहोस् ल।
धेरै धेरै धन्यवाद।
है सबैजना छोराछोरीहरूलाई, बुहारीहरूलाई, सबैलाई धन्यवाद, नातिलाई, नातिनीलाई सबै।
यो मदर्स डे मनाएको देखेर मलाई मम हुनु मन लाग्यो। होइन, यो कहिले कहीँ त सिस्टर्स डे बनाउँदा नि हुन्छ होला त। फेरि यङ्गेस्ट है फेरि। ल, अब हामी खाना खानु लागौँ है त दिदी। ल ल केटाकेटीहरू, ल ल, हामी खाना खानु, मासु खानु। शुक्र दिदी यहाँ मासु खानु नपाएर फेरि।
यो दाँतबाट पसिना आइसक्यो यार, मासु खान
वा, ल हेर्नुहोस् मासु।
जति गाली गरे पनि के त साइला।
यसपालिको मासुमा एक्साइटेड भन्दा पनि दामी पोलेको छ क्या, त्यही भएर चाहिँ म एकदम एक्साइटेड। ल केटाकेटीहरू बस त ल।
म चाहिँ दिपेनी है।
आफ्नो आफ्नो भाग लगाऊ।
दिपेनीले जाँड बाँड्छ नि त।
हो र, तिमीलाई पनि आउँछ अनेक। मम्मी छामीलाई पहिले पहिलो पहिले दिनु पर्ला फेरि, आज मदर्स डे रिसाउनु होला अरे क्या। ल कमन।
यो त पोट जस्तो त लाग्यो मलाई।
यही हो।
दाँत त कस्तो भयो? पानी लाएर खाँदा हुन्छ।
मातेर फेरि बब्बाल गर्ने।
तपाईँ खाने कि यो?
ममालाई पाकेको निकालिदिनु है सकेसम्म। यतो सेतो सेतो छ।
त्यो
पाकेको। ठिक दिदी।
एउटा पक्र्याउले।
हुन त सबै मजाले पाकेको छ।
तपाईँ नि खानुहुने होइन?
होइन, कहाँ म खान्छु, म
उता खाँदैन नि।
पानी खान्छु म।
यो यस्तो यो
तिखरा देऊ न हौ, यो पखेटाको त अलिक मजाले कायदा हुँदैन हो त्यो।
ओके ओके ओके, पक्नु है अलिक।
मामा।
तिखरा पखेटा।
छैन, तपाईँ जाँड खानुहुन्छ?
म खान्न साइला।
यो मेरो। मम्मी जाँड खानुहुन्छ?
मामा अलिक यता सानो, दिदी पनि बस्नुहुन्छ नि, केबल त्यहाँ बस्छ।
पाकेको छ कि छैन है, उ गर्दै खानु न।
होइन, यसपालि त मजाले पाएछ। यो म चाहिँ यो हड्डी मात्रै खाने।
पुगेन के हो?
हड्डी र
पुगेन भने
म चाहिँ हड्डी र दिदी त्यो के अरे अँ कलेजो एक एकवटा चाहिँ लगाइदिनु न, सजिलो हुन्छ नि त।
तर आफै आफै लाएर खाँदा हुन्छ है।
कलेजो मुटु।
छ्यामालाई ल्याइदियो।
कस्तो प्लेट छ? जस्तो अब ल्याउ न, खानु त खानु।
बसेको अलिकति खानु पर्यो। यो ओरो उयोले होला।
किम्ची र साग यो बिचमा राख्नु खतरा हुने नैको किम्ची र सागसँग हो। हाम्रो चाहिँ यहाँ किम्ची छ है। किम्ची र साग हालेपछि चाहिँ सही हुन्छ। मजाले पाक्यो। ममालाई चाहिँ मेन समस्या भर्खर दाँत लगाउनु भएको छ है, अनि त्यही भएर मजाले पाकेको।
भर्खर लगाउन आज झारिरहला।
के?
म चाहिँ सुँगुरको नखानु पर्यो।
ल।
बोसो चाहिँ हड्डी खाएँ।
श्यामालाई त जुस भएन।
म भएसँग भयो।
छामी त मेरो जुस छ त फ्रिजमा। म यहाँ मेरो के मैले खाने फोटो खानु न।
दिदी पनि बस्नु।
अलिक सेलाइहाल्यो है।
चियर्स गरौँ ल।
ल चियर्स।
म चाहिँ अहिले गर्छु, पानी रेडी गरेर चाहिँ। ए, यहाँ
खोइ म मम्मीलाई। ए।
चियर्स ल।
चियर्स।
खै त छामीको चाहिँ भित्र छ।
म लिएर आउँछु।
चियर्स गरेर नराख्नु।
ल हामी चाहिँ अब बसेर चाहिँ मस्त खानेवालामा छौँ होइन। भिडियो खिच्दै खाँदाखेरि चाहिँ अलिक खानुको मजा आउँदैन। सबैले खानु सुरु गरिसक्यो, म पनि सुरु गर्नु परिहाल्यो। यो मासु त कति मिठो छ हामीलाई थाहा छ, किनभने चाखिसकेको छौँ होइन। हजुर दिदी, मुटु कलेजो त झन् यस्तो मिठो छ, गाउँले टाइपको छ है। एकचोटि हजुरहरूको सामु पनि चाखेर हेरौँ न त।
नुन नभएर।
मिठो त।
नुन हरायो कति?
लेटस र किम्चीसँग चाहिँ झन् दामी हुन्छ। मदर्स डे चाहिँ यसपालि बबाल भयो। म मेरो छामीको त झन् दसैँ आइहाल्यो होइन। शुक्रतिर मेरो तिहार आइहाल्यो, खानु पाइहाल्यो।
दाँत हाल्न छोरी छोरी खाइमा रहेछ नि फेरि।
अस्मिता केवलको पनि तिहार आइहाल्यो, जाँड खानु पाइहाल्यो होइन। अनि हाम्रो चाहिँ यसपालिको मदर्स डे चाहिँ एकदम खतरा भयो है। हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि सबै मदर्सहरूलाई ह्याप्पी मदर्स डे, बाई।